भादगाउँमा एकजना राजा हुनुहुन्थ्यो अरे। राजाको नाम चाहिँ भन्नु भएन, उहाँलाई पनि अब कन्फ्युज भएर हो खै अथवा के भन्नुभयो बिर्सेर हो होइन। भादगाउँमा एकजना महान राजा हुनुहुन्थ्यो अरे, प्रतापी राजा। उहाँ भगवान्सँग पुरै कुरा गर्नुहुन्थ्यो अरे होइन। अब चाहिँ यो कथा सुरु भयो। अब यो कथा सुन्नेहरूले चाहिँ कतिपय रुनुहुन्छ होला होइन, आँखामा आँसु आए पनि कानले सुनिदिनु होला। हजुर, धेरैजनालाई काम गर्छ, विशेष गरी हाम्रो भक्तपुरवासीलाई त अति महत्त्वपूर्ण कथा हो यो। अनि प्रतापी राजा हुनुहुन्थ्यो अरे, एक छोरा राजा रानी र राजा चाहिँ भगवान्सँग कुरा गर्नुहुन्थ्यो अरे, एकदम एकदम भगवान्सँगै कुरा गरेर देश चलाइरहनु भएको अरे होइन। अनि उहाँले त्यसरी राज्य चलाइरहनु भएको थियो अरे। अब भादगाउँ भनेपछि कस्तो भन्दा भादगाउँको कपडा होइन, भादगाउँको माटोका भाँडा, भादगाउँको चिउरा, भादगाउँको दही है, भादगाउँको खर्पन, यो यावत चिज, अनि भादगाउँको गौदान जस्तो काष्ठमाण्डवले लान्थ्यो अरे, ललितपुरले किन्थ्यो अरे होइन। अनि यो भादगाउँमा भएका चिजहरू किन्नलाई हाम्रो मेलम्चीबाट पूर्वदेखि नै, अनि साँखुबाट होइन, यताबाट होइन, अनि हाम्रो यो चिसापानी भनौँ देउपुर यावत ठाउँबाट सामान किन्न आउने भादगाउँ होइन। माटोको भाँडा त्यस्तै प्रख्यात, टोपी त्यस्तै प्रख्यात। अनि यो भक्तपुरमा बनाइएका ती भादगाउँमा बनाइएका लुगा छ नि, महिला पुरुष जसले लाए पनि राधाकृष्ण जस्तो देखिने रे क्या, कस्तो कस्तो के अचम्म, त्यस्तो झलल। अनि दही चिउरा त्यस्तै प्रख्यात थियो अरे। अनि दुनियाँ यहीँ आउँथ्यो अरे। ती राजाले त भगवान्सँगै कुरा गरेर आफ्नो राज्य चलाइरहनु भएको थियो अरे होइन। अनि त्यही क्रममा उहाँ भगवान्सँग कुरा गर्दा गर्दै, अब यो मैले त काठमाडौँको पनि सुनेको छु हल्ला, अब त्यो चाहिँ कतिको हो थाहा छैन, म जसले उहाँले भन्नुभयो नि ती कथाहरू बताउँदैछु होइन। अनि उहाँले त्यो यो भक्तपुरको इतिहास जम्मै बताउनु भयो त्यो दिन होइन। बताएपछि उहाँ र म छुट्टिएर हिँड्यौँ। हिँडेपछि अब म घर आएँ। घर आएर 2-4 दिनपछि यो अचम्म लाग्दो कुरा क्या, 2-4 दिनपछि मैले फेरि उहाँसँग भेटेर म केही कथा बुझौँ, केही कथा बुझौँ बुझौँ भनेर गएँ म त्यतै। किनभने उहाँलाई मैले घर कहाँ हजुरको भन्दा यतै भन्नुभएको थियो नि होइन। अनि म अझ अब फुर्सदी, त्यो पढ्न नपाएको झोक, चार कक्षा पढेपछि 5 कक्षामा भर्ना हुन नसकेका गरिबीले गर्दा त्यो झोक पनि थियो मलाई। अनि बालाई भेट्छु भनेर गएँ। गएर बाबु अब उहाँले हजुर घर कहाँ भन्दा ऊ त्यहीँ भन्नुभएको थियो, नाम के भन्दा बलराम भन्नुभएको थियो होइन त। गएर त्यो गाउँ संसार घुमी संसार खोजेँ, बलराम भन्ने मान्छे छैन त्यहाँ है। उहाँ हेर्दा 68-70 वर्षको बुढा हुनुहुन्थ्यो, टोपी थिएन, जुत्ता थिएन, र त्यो संसारै खोज्दाखेरि बलराम भन्ने मान्छे त्यहाँ भेटिएन, भेटिँदै भेटिएन। त्यसपछि अझ पर पर गाउँतिर नि गएँ म भड्केर तडपेर होइन, छैन त्यस्तो बलराम भन्ने मान्छे छैन, बच्चाहरू भए चाहिँ छन् भने मैले उहाँलाई भेट्न सकिनँ है। उहाँलाई भेट्न नसकेपछि म रितै फर्केर आएँ। सोचेँ कतै मलाई भगवान्ले नै चाहिँ नि त्यो रूप बदलेर आएर त त्यो कथा भनिदिनु भएको होइन भने जस्तो लाग्यो मनमा। झन् झन् तिर्सना झन् झन् खुल्दुली बढ्दै गयो। उहाँलाई मैले 3-4 चोटि दिन खोज्न गएँ तर भेटिनँ मैले है। अनि जुन बेला भेटेँ चिनिनँ है, जुन बेला खोजेँ भेटिनँ अब मैले है। अनि म रोएँ कराएँ तडपेँ, धेरै रोएँ कराएँ तडपेँ होइन। अनि यस्तै गरी जिन्दगी चल्दै जाँदाखेरि उनीसँग बिहे भयो। उनीसँग बिहे हुँदा पनि म जङ्गल जान्थेँ, उनीले नजानु न दाउ एक्लै भन्थिन् होइन, मलाई केहीको डर छैन, तिमी घर चलाऊ, म जङ्गल गएर दाउरा ल्याउँछु भन्थेँ। वनमा जान्थेँ, रुन्थेँ, कराउँथेँ, चिच्याउँथेँ। मलाई उनले तडपाए क्या बेसरी, त्यो बुढाबाले तडपाए। किनभने मैले बलराम भन्ने मान्छे नै भेटिनँ त्यहाँ होइन। उनलाई जुन बेला भेटेँ चिनिनँ, जुन बेला खोजेँ भेटिनँ, धेरै तडपेँ। अनि जब मलाई देवी माताको चाहिँ नि दर्शन मिलेपछि मात्रै बल्ल मलाई अहिले शान्ति भएको छ होइन बाबु। र म उहाँले जस्तो कथा भन्नुभयो म त्यस्तै बताइदिन्छु, तर बिचमा अलिकति त्रुटि पनि हुनसक्छ, 52-53 वर्ष अगाडिको कुरा हो होइन। अनि त्यसरी उहाँले कथा भन्नुभयो, भगवान्सँगै कुरा गरेर भगवान्सँगै यो भक्तपुर चलाइरहेको राज्य क्या, भक्तपुर छुट्टै राज्य हो नि त, कस्ता कस्ता राजा भए होइन। अनि त्यही क्रममा चाहिँ नि तुलजा भवानी उहाँसँग गफ गर्ने, रमाइलो गर्ने, दुःख सुख कुरा गर्ने, पासा खेल्नुहुन्थ्यो अरे राजासँग है। अनि पासा खेल्नुहुन्थ्यो अरे। अनि आउने रे, गफसफ नुहाइधुवाइ गर्ने रे दरबारभित्र, राजासँग पासा खेल्ने रे, जाने रे। यस्तै क्रम चल्दा चल्दै केही बेरपछि, केही दिनपछि अलिकति अब राजाको कसो कसो कुदृष्टि गएछ अरे क्या तुलजा भवानीलाई है। कुदृष्टि भने अलिकति अब तरुनी बरुनी मान्छे, राम्री मान्छे, कुदृष्टि नजर लागेछ अरे होइन। त्यो कुरो तुलजा भवानीले थाहा पाएर तुलजा भवानी अलप हुनुभएछ है। अनि तुलजा भवानी अलप हुनुभएछ होइन। अनि अलप भएपछि अब राजालाई खुल्दुली भयो होइन, खोजी गर्नुभयो, खोजी गर्दाखेरि भेट्नु भएन होइन। अनि नभेट्ने बित्तिकै चाहिँ नि उहाँले राति फेरि आराधना गर्नुभएछ क्या। अनि आराधना गर्दाखेरि तुलजा भवानीले के भन्नुभयो भने, तिमीलाई मैले सच्चा ठानेको थिएँ, तिमी अलिक पापी रहेछौ, तिमीले कुदृष्टि लायौ र म अलप भएको हुँ, म यो दरबार छोडेर कहीँ पनि गएको छैन, म यहीँ छु भन्नुभयो क्या है, म यहीँ छु, तर तिम्रो कुदृष्टिले गर्दा म अलप हुनु पर्यो भन्नुभयो अरे होइन। र प्रभु माफी पाऊँ भवानी, मैले के गर्दा, मैले गरे त होइन, मेरो मन भड्क्यो, तर मलाई माफी गरिदिनुहोस्, मैले के गर्दाखेरि मैले माफ पाउँछु भनेर उहाँ अब एकदम तडपिनु पऱ्यो क्या। अनि तडपिँदाखेरि उहाँले के भन्नुभयो भने, ल ठिक छ, म यो दरबार छोडेर चाहिँ कहीँ पनि जान्न, म तिम्रो सामु चाहिँ म त्यसरी आउँदा नि आउँदिनँ, बस्नलाई म यहीँ बस्छु, पहिला आउँदा म तिम्रो दरबारमा नुहाइधुवाइ गर्थेँ, अब चाहिँ म त्यसरी गर्दिनँ, मलाई नुहाउनुको लागि एक धारो छुट्याइदेऊ, म यहीँ तिम्रै दरबारमा छु भन्नुभयो अरे होइन। अनि के कसरी ल्याउँ, के गरौँ, के कुन तरिकाले म यो धारो लिएर आउँ भनेर उहाँले भन्दाखेरि, तिमी भोलि बिहान उठेर घोडामा गएर त्यहाँ ठाउँ निरीक्षण गर्नु, जहाँ जहाँ कुहिरोको डोरेटो बसिया छ त्यहीँ त्यहीँबाट गएर चम्पा नदीको पानी लिएर आउनु है, त्यो कुहिरोको डोरेटो बसिया हुन्छ। अनि जहाँ चाहिँ कुहिरो अलिकति थुप्रो हुन्छ नि त्यहाँ दह खन्नु है, त्यसपछि किसानीको खेतीहरू नबिगारिकन माटो मुनिबाट पानी लिएर आउनु भन्नुभयो अरे। सबै बताउनु भएको अरे क्या। अनि जहाँ दहमा पानी हाल्यो त्यहाँबाट जमिन मुनिबाट पानी लिएर आउँदाखेरि बटुवाहरू, भक्तहरू, मेरा सहेलीहरू नुहाइधुवाइ गर्नलाई तिमीले ठाउँ ठाउँमा धारा छोड्दै आउनु, हिटीको धारा छोड्दै आउनु, त्यहाँसम्म भन्नुभयो अरे है। अनि बिहान उठेर चाहिँ के अरे ल घोडा लिएर सेनाहरूसहित लिएर आउँदाखेरि हाम्रो तुलजा भवानीको मन्दिरबाट सिधै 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 यो ढोकामुख हुँदै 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 यो बाँसघारी हुँदै यो चुनीपाटी घुमाउने भन्छौँ अहिले, घुमाउने हुँदै खरिपाटी, खरिपाटी हुँदै चाहिँ के अरे बालवनको त्यो चम्पा नदीको पानी लानुपर्ने छ, कुहिरो त्यसरी बसेर छ
अहिलेको मन पोखरी।
अहिलेको मोहन पोखरी। अब अहिले मणिकर्णिका घाट, त्यसपछि हामीले घटी खोला भन्यौँ, मणिकर्णिका घाट भन्यौँ होइन, गएर उहाँ तल गएपछि हनुमन्ते भन्यौँ होइन। अनि त्यहाँ चम्पा नदीको मुहानमा बासुकी नाग छन् होइन, हो त्यहाँबाट चाहिँ नि पानीको कुलो लिएर आउनु, लिएर आएर तिमीले माझा माझी आइपुगेपछि चाहिँ त्यहाँ एउटा दह खन्नु होइन। अनि त्यो दहबाट किसानीको खेती नबिगारिकन जमिन मुनिबाट लिएर आउनु भनेर र ठाउँ ठाउँमा चाहिँ नि हिटीको धारा छोड्दै पाटी पौवा बनाउँदै लिएर आउनु। त्यहाँ बटुवाले पनि खान्छन्, भक्तहरूले पनि खान्छन् र मेरा सहेलीहरू पनि नुहाइधुवाइ गर्न आउँछन्, लुगा फेर्नुपर्छ, पाटीहरू बनाउँदै पाटी पौवा बनाउँदै आउनु भनेर त्यस्तो आदेश दिनुभएछ होइन। अनि त्यो हेर्दै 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 आएर यहाँबाट चाहिँ नि कुलो खन्दै लानुभयो। अब त्यो उहाँले कथा भनिसकेपछि मैले कुलो हेर्न जाँदाखेरि यति बाक्ला इँटा, इँटै इँटा, अब त्यो पछि संरक्षण गरे हो कि होइन, जमिनमा नि इँटा, दाहिने बायाँ नि इँटा, कुलो डल्ल डल्ल ठुलो कुलो, इँटै इँटाको कुलो देखा हो मैले नि होइन। अनि जहाँ कुहिरो बढी बसेको छ त्यहाँ पानी खसाल्नु भनेको अहिलेको दहको है, दहको ठुलो रहस्य छ, म भन्दै जान्छु। त्यहाँ पानी खसाल्ने, यहाँबाट खुल्ला लगेर त्यहाँ खसाल्ने, अब त्यहाँबाट जमिन मुनिबाट लानुपर्ने।
चौक भनेको चाहिँ कहाँनिर छ?
यो अस्ति नै नगरपालिका बसेको थियो, अहिले त्यहाँ छ दहकु छ, दहकुको ठुलो रहस्य छ, म त्यसैमा आउँछु, बताउँदै आउँछु है। दहकुमा लगेर डाइरेक्ट खस्यो होइन, अहिले पनि छ त्यो दहकु पोखरी है, म जिउँदो इतिहासको कुरा गर्छु है। अनि त्यहाँबाट चाहिँ नि अब किसानीहरूको खेती बिग्रिन्छ भनेर पुरा खेती नै खेती छ त्यहाँ त, अब कुलो खन्दा धेरै क्षति हानि हुने होइन। अनि त्यो के अरे त्यहाँबाट जमिन मुनिबाट लिएर आउनु भन्ने भएछ होइन। अनि त्यहाँ लगेर पानी खसालेर जमिन मुनि यत्र यत्र हाम्रो भक्तपुरी पाइप माटोको है, माटोको पाइप, एउटाको मुख ठुलो, एकपट्टिको मुख सानो, यस्ता पाइप खप्ला खप्ला यसरी पाइप छिराउँदै क्या माटोको पाइप। त्यसरी चाहिँ नि दहकुबाट माटोको पाइप हालेर तिम्रो अब गयो कहाँ भन्छौ भने दहकुभन्दा अलि तल रातोपाटी, रातोपाटी थियो होइन, रातोपाटी दुई तलाको थियो प्यागोडा शैलीको। त्यहाँ मुनाडी अहिले भइरहेको सडकभन्दा पश्चिमपट्टि एक हिटी धारा सर्वसाधारण त्यहाँ बास बस्नेहरूको लागि अनि बटुवाहरूको लागि भक्तहरूको लागि है।
त्यहाँबाट सिधै लगेर अहिले कालिका डेरी भन्ने ठाउँ जोरपाटी, हामीले जोरपाटी भन्छौँ त्यसलाई। त्यो जोरपाटी किन भन्यो भने एउटा धुरी दुईतिर भारीहरू बिसाएर आराम गरेर बस्ने ठाउँ। त्यो किन बन्यो भन्दा भारीहरू बोकेर त्यहाँ आएर बिसाएर दुःख सुख कुरा गरेर अब साँखु जाने त्यो बाटो लाग्दो रहेछ, अब पूर्व जाने यो बाटो लाग्यो होइन। त्यो त्यस कारणले दुईतिर भारी बिसाउने रहेछ, त्यसको नाम जोरपाटी थियो, अहिले कालिका डेरी भन्छौँ। र त्यो हिटीको धारा त्यो अहिले पनि चाहिन्छ, त्यो धारा हो त्यो सरकारले छोडेको। त्यहाँको पानी कहाँ गइरहेछ मलाई थाहा छैन है, पहिला खस्या पानी त्यो भित्रभित्र कहाँ जान्थ्यो त्यो निकासा मलाई पनि थाहा छैन। दुईवटा भयो धारा है। त्यहाँबाट गएर सिधै गयो अहिले भत्किया पाटी है। भत्किया पाटीमा ठ्याक्क बाटोभन्दा पश्चिमपट्टि हिटी थियो। पाटी त पाटी नै छ अहिले नि, जोरपाटीमा नि पाटी नै छ, रातो पाटी मासिएर गयो होइन, दुई तल भएको पाटी मासिएर गयो। अनि भत्किया पाटी भन्छौँ अहिले, अब त्यति बेला नाम के थियो, त्यहाँ हिटीको धारा थियो, त्यहाँ अहिले घर बने। रातो पाटी भन्ने ठाउँ रातो पाटीको हिटीको धारा भएको ठाउँ घर बने। त्यो संरचना यस्तो राम्रो थियो कि बाबु ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गाको थियो होइन। अनि त्यहाँबाट गएर अब भत्किया पाटीबाट गएपछि कहाँ ढोकामुख, ढोकामुख भनेको हामी त्यो के अरे पाइपलाइन र उता डोबाटा त्यो गहिरी धारा छ नि, त्यो पनि हो। अहिले अब परिवर्तन नाम हो मूल ढोका, त्यो ढोकामुख त्यो पनि हो, त्यो धारा त्यो गइरहेको अहिले पनि छ होइन। त्यसपछि गएर महालक्ष्मी, बुझ्यौ, महालक्ष्मीभन्दा यतापट्टि उत्तर फर्केको ठाउँ त्यहाँ पनि हिटी। त्यो जस्तो त्यो तुलजा भवानीले भन्नु आएको थियो त्यसै गरी छोड्दै गएको होइन। त्यसपछि त्यहाँ तल गएपछि कहाँ छोड्नुभयो त्यति चाहिँ त्यो चाहिँ त्यो अर्को ठाउँ छ, एक ठाउँ छ। अनि बल्ल तुलजा भवानी बसेको उत्तरपट्टि धारो खसाएको छ, अहिले पनि त्यो हेर्न सकिन्छ, अहिले पनि छ है। धारो पनि छ, पोखरी पनि छ, तुलजा भवानीलाई नुहाउने ठाउँ। र त्यो भयो। त्यो भएपछि सब तयारी भएपछि बाजागाजासहित सिन्दुरे यात्रा गर्दै यहाँ आएर मुहानबाट, चम्पा नदीको मुहानबाट बासुकी हुँदै पानी लग्यो होइन, लग्यो। अब त्यो लग्यो। अब यो फेरि त्यो बासुकी कस्तो हुनुहुन्छ भने एउटा बासुकी त्यहाँ हुनुहुन्छ, एउटा बासुकी यहाँ हाम्रो घरमाथि हुनुहुन्छ, एउटा बासुकी पर हुनुहुन्छ होइन। त्यो यति शक्तिशाली बासुकी उहाँले बताएको है, देख्नु त मैले नि देखेँ त्यो पर्व चलेको होइन। कस्तो शक्तिशाली बासुकी भने जब यो अब यो असारको अन्तिम अन्तिम 18-20 भइसकेर हाम्रो भक्तपुर यो फाँट क्षेत्र पनि पाइएन भने भक्तपुरबाट अब यो भक्तहरू चाहिँ के अरे खर्पन बोकेर बाजागाजासहित पुरा हर हर महादेव पानी देऊ, हर हर महादेव पानी देऊ भनेर यो पिखेलको बाटो हुँदै पहिलो त्यहाँ बासुकी आउने होइन, अनि दोस्रो यहाँ बासुकी आउने, धिमे बाजाहरू बजाउँदै नाच्दै गाउँदै अनि यहाँ पूजाआजा गर्ने। त्यसपछि गएर चम्पा नदीको मुहान त्यहाँ बासुकीमा पूजा गर्ने। जब यो बाटो त्यसरी हर हर महादेव पानी देऊ भनेर त्यसरी उनीहरू आइसकेपछि हामीले रोपाइँको तयारी गरिहाल्दा हुन्थ्यो होइन, गर्नु परिहाल्थ्यो। किन भन्दा उहाँहरू यहाँबाट त्यहाँबाट त्यहाँ बासुकी पुगेपछि अनि उहाँहरू त्यहाँबाट चाहिँ के अरे हर हर महादेव पानी देऊ भनेर रमाइलो गर्दै नाच्दै गाउँदै जाँदा त्यो दिन अन्न धुन्न पानी आउँथ्यो। भगवान्ले पनि हार्नै पर्थ्यो क्या, भक्तदेखि होइन, हार्नै पर्थ्यो भगवान्ले पनि। अनि उनीहरू आइसकेपछि ल अब पानी पर्छ, रोपाइँ हुन्छ, हामी पनि तयारी गरौँ भनेर लागेको थियौँ। अनि यही पार्टीहरूमा बास बस्दै नुहाइधुवाइ गर्दै गएको चाहिँ नि हामीले देखाएको थियौँ होइन, यस्तो शक्तिशाली। अनि अब उहाँ चम्पा नदीबाट पानी हालेर अनि बाजागाजासहित सिन्दुरे यात्रा राजा रेतीहरू सब घोडा चढेर आए होइन। ए ढन्नन्न कुला पानी हालेर दहकुमा खस्यो, पानी खस्यो होइन। तर विडम्बना दहकुबाट पानी तलतिर गएन, जाँदै गएन होइन। दहकुमा राजकुलोको पानी खस्यो होइन। अब कुनै पनि हिटीको धाराहरू पनि चलेन, तुलजा भवानीबाट पनि पानी पुगेन होइन। नपुगेपछि बेहाल भयो। अब यो कथा धेरै गहिरो र धेरै रहस्यपूर्ण छ है। गएन, पानी गएन, जति गर्दा पनि गएन। दहकुमा खस्यो, जुन दहकु अहिले पनि छ होइन। त्यहाँ राजहंसहरू आउँछन्। अब त्यो कथा त अहिले सुरु हुन्छ, त्यहाँ तर्साउँछन् पनि, त्यो दहकुमा तर्साउने पनि, तर्साउँछ पनि होइन। त्यो एकान्तमा थियो। अहिले त्यो दहकुलको संरचनाहरू पोखरी एउटा छ, त्यहाँ मास्टिएर घरहरू पनि बनाएका छन्। सम्बन्धित निकायले यस्ता कुराहरू ध्यान दिएको छैन, यो जिउँदो इतिहासको होइन। अनि दहकुमा पानी खस्यो, पानी गएन पाइपमा, अब हाहाकार पऱ्यो नि त। अनि ल अब 2-3 दिन कोसिस गर्दा नगएपछि अनि फेरि उहाँ राजाले चाहिँ नि भवानीको आराधना गर्नुभयो होइन। भवानी अब अन्तर्ध्यान हुनुभएको छ नि त, दरबारमै हुनुहुन्छ। अनि आराधना गर्दाखेरि अब उहाँले के भन्नुभयो त भन्दा, तेरो सन्तानको एउटा भोग नखाइकन यो पानी चल्दैन भनिदिनु भएको छ है। ल पऱ्यो नि त आपत। अब तेरो सन्तानको एउटा भोग नखाइकन पानी चल्दैन भनिदिनु भएछ है। अनि राजा त अब छाँगाबाट खसे जस्तो भए है। अनि अब के गर्ने भनेपछि अनिखेरि अब दरबारमा हलचल मच्यो, तहल्का मच्यो, गोष्ठी भयो, छलफल भयो। अनि राजाका एक छोरा थिए, उनको बिहा भइसकेको थियो अरे होइन, चारजनाको परिवार थियो अरे राजाको। राजा यति धर्माती, यति धर्माती, भगवान्को अब त्यो अलिकति आँखाको कुदृष्टि पर्नाले भवानी अन्तर्ध्यान भएर त्यहीँ बस्नुभयो, फेरि दाहिने बायाँ जानु भएन होइन। म तँसँग देखिन चाहन्न, तैँले कुदृष्टि लाइस् भनेर त्यहीँ हुनुहुन्छ, म यहीँ छु भनेर उहाँ त्यहीँ बस्नु भएको छ। अहिले पनि हुनुहुन्छ, उहाँको मन्दिर छैन, दरबारमै हुनुहुन्छ। जो पनि अहिले तलेजु भवानी भनेको छ, तलेजु भवानी थानभित्र गएर हेर्न पाइन्छ, मजाले पाइन्छ तलेजु भवानीलाई होइन। उहाँ मन्दिरमा होइन, दरबारभित्रै हुनुहुन्छ एकदम कोठामा। अनि अब उहाँले के भनिदिनु भयो त, या त्यो कुदृष्टि लगायो भने नजरले को सजाय हो कि त्यो होइन, के हो अथवा के हो। अब त्यति बेला चाहिँ तेरो परिवारको एकजनाले भोग नदिकन पानी चल्दैन भन्ने उहाँलाई देशी राजालाई धेरै चिन्ता भयो क्या। ए छलफल भयो, मिटिङ भयो, बैठक भयो। अनि निष्कर्षमा केमा पुग्नु भयो भने त राजाले अब छोरो राज्य चलाउनु छँदैछ होइन, अब म भवानीको लागि म आफ्नै बलि दिन्छु भन्ने राजाको निष्कर्ष भयो होइन। त्यसो भन्दा प्रजाले फेरि के भन्यो भने हजुर नै हुनु भएन भने त यो देश के रहला, यो संसार के रहला प्रभु, त्यसो नगरौँ, यदि भवानीसँग सोधिबक्सोस् मिल्छ भने हामी जान्छौँ भन्ने जनताको लाइन भयो त्यहाँ होइन, लाइन भयो अरे। जो बताउनु भयो उहाँले, म एकै थाहा भन्दैछु है, हामी जान्छौँ, म बलि दिन्छु, म बलि दिन्छु भन्ने लाइन भयो अरे क्या मान्छे त्यहाँ होइन। अनि अब भवानीले के भनेको छ त भन्दा तेरो परिवारको एकजनाले भोग नखाइकन पानी चल्दैन भन्नुभएको छ हो। अनि हुँदैन, यस्तो यस्तो भन्नुभएको छ, यसो भन्नुभएको छ, त्यसकारण मेरो छोरो छ, अब राजकुमार छ, अरू छन्, राजकुमारले चलाउँछ, त्यो कारणले म बलि म चढ्छु भन्ने राजाको त्यस्तो आग्रह भयो अरे होइन। जनताले मानेनन् रे क्या, मान्नै मानेनन् रे है। मान्दै नमानेपछि अनि त्यही बैठक हुँदै चल्दै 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 जाँदाखेरि अब राजा भन्ने मै बलिमा चढ्छु भने जनता नदिने, त्यसमा विवाद चल्दै जाँदाखेरि अनि एक दिनको बैठकमा के भयो अरे भन्दाखेरि त राजालाई बलि चढ्न नदिने, अब राजकुमारलाई बलि चढाउँ भने राजाको पनि अब धेरै ऊ छैन होइन, राजकुमार नै बलि चढेपछि त राजाको कति नै शासन रहला र, त्यसमा नि पिर भयो होइन। अनि अब रानीको नि बलि चढ्नु भन्यो। अनि एकजनाले के भनेर भने त्यसो होइन प्रभु सरकार, अब राजपरिवार तेरो सन्तानको एकजना बलि नचढिकन पानी चल्दैन भन्नुभएको छ उहाँले, अब राजकुमारले त अर्को महारानी पनि पाउनुहुन्छ, राजकुमारी बुहारीलाई भोग दिउँ भनेर एकजनाले भन्यो अरे होइन। त्यहाँ बहुत सल्लाह भइरहेछ नि, अनि बुहारीलाई भोग दिउँ, राजकुमारले त अर्को रानी पाउनुहुन्छ, अब जसरी पनि चलाउनु पऱ्यो भन्ने कुरा भयो, छलफल भयो अरे होइन। अनि राजालाई खलखल पसिना आइसक्यो। अब बरु म आफै जान्छु भन्दा उहाँलाई त्यति डर भएको थिएन, आफ्नो परिवारलाई चाहिँ नि एकजनालाई बलि दिने भन्दा त उहाँलाई त झन् डाहा भइगयो भएन। ल यो विषयमा छलफल गरौँला, ल भोलि बैठक बसौँ भनेर चाहिँ बैठक अन्त्य गरिएको थियो अरे। अनि त्यो राजकुमारले चाहिँ नि त्यो कुरा सबै सुनेका थिए अरे होइन। अनि राजकुमारले राति गएर रानीसँग आफ्नो श्रीमतीसँग कुरा गरेछन् होइन। अनि श्रीमतीसँग कुरा गरेपछि ल अब यस्तो यस्तो कुरा भएको छ, के गर्ने होला भनेपछि अब यो जेसुकै होस् हेर्नुहोस्, हामी बलि चढेर यहाँ जनतालाई यसो गर्नु छैन, अब हाम्रो पनि लामो जिन्दगी छ, के छ, अब हामीलाई त अब राजाको निर्णयअनुसार बलि नचढाइ छोड्दैनन्, अब कि तपाईँ कि म बलि चढ्नु पर्ने हुन्छ। त्यसो हुनाले के गर्ने भन्दा राजकुमारले के भनेर भने साह्रो माया होइन, हिँड आज राति नै भागौँ तिमीहरूमा, पत्तै नभइकन भागौँ, अब हामीलाई बलि नचढाइ छोड्दैन, कोही न कोही चढ्नै परेको, म अब पिताजीलाई जनताले दिइरहेको छैनन्, मातालाई बलि चढाएको हामी कसरी हेर्ने, कि तिमी कि म हो बलि चढ्ने त, त्यो हुनाले आजै भागौँ यहाँ जेसो जे होला होला भनेर राजकुमार र रानी राति नै भागेछन्, भागे होइन। बिहान उठेर हेर्दा राजकुमारी छैन, राजकुमारी बुहारी पनि छैनन्। फेरि हाहाकार पऱ्यो, कहाँ भागे भन्ने भयो, खोज तलास भयो, यता भयो उता भयो, 2 महिना 3 महिनासम्म खोज्दाखेरि पाटन सहर खोजिए, काठमाडौँ सहर खोजिए होइन, संसार खोजिसके, कहीँ भेटिँदैन। अनि राजकुमारले चाहिँ के गरेछन् भन्दा एउटा यो ललितपुरको एउटा एकदम दुर्गम कुनामा लगेर एउटा घरमा कोठा लिएर बसेर हामी बसेको कसैलाई पनि थाहा नदिनुहोस् है भनेर रानीलाई कोठामा राखेर उनी चाहिँ नि भेष बदलेर ज्यामी काम गरिरहेको छन्, ज्यामी काम गर्दै पाले बसिरहेको छन्। त्यो कथा पछि राजकुमारले भन्न थाहा पाए होइन। 3-4 महिना खोजी गरेर भेटिएन होइन। नभेटिएपछि राजालाई के भयो त, यता पानी चलाउनु छ, भवानीको अब वचन पुरा गर्नु छ, न पूजा पुरा नगरेर सराप लागिहाल्छ है। अनि डाहा छटपट्टि राजा सुत्दै सुत्दैनन्, जनताले उनलाई बलि चढ्न दिँदैनन्, छोरा बुहारी भागे, अब श्रीमती एउटी छन्। अनि डाहा छटपट्टि भइसकेपछि कोही कोही श्रीमती महान हुन्छन्, कोही श्रीमती अलिकति त्यस्तै खालको बुद्धि भ्रष्ट हुन्छन्। अब यो कुराहरू अहिले आउँछ। अनि रानीले भनिन् रे क्या, प्रभु चिन्ता नगरी बस्नुहोस्, हाम्रो ज्यानभन्दा जनता ठुला हुन्, यहाँको जनताले यो आशा गर्छन् र भगवान्ले भनेको सबै पुरा हुन्छ भने हजुर पनि वृद्ध भइसक्नुभयो, म पनि वृद्ध भइसकेँ होइन, चिन्ता नगर्नुहोस्। अब भवानीको आशीर्वाद पनि त्यही नै छ, माग पनि त्यही छ। त्यसैले चाहिँ नि अब छोरा कहाँ हुन् बुहारी कहाँ हुन् त्यो यसै भयो, हजुरलाई जनताले दिइरहेको छैनन्, त्यसो हुनाले म बलि चढ्छु, हजुरले यो कुरामा टेन्सन नलिएर चिन्ता नलिएर ढुक्कले सुतिबक्सोस् त भनिन्। अब धेरै दिन भइसक्यो राजा छटपट भएर नसुतेका होइन। अनि रानीले त्यसो भनिन्, अब हजुर पनि वृद्ध भयो, अब देश चाहिँ नि छोरा बुहारीले जसरी नि थाहा पाउँछन् होला, चलाउँछन् होला, नभए हजुरले जसरी नि यो मिलाउनुहुन्छ, त्यसकारण म बलि चढ्छु, बिन्ती मलाई नरोक्नुहोस्, मलाई नाइ नभन्नुहोस् भनेर रानीले बहुत आग्रह गरेर अब रानी बलि चढ्नेमा राजा र रानीको सल्लाह भयो होइन। अनि सल्लाह भएपछि अब त्यो दिन रात बित्यो, भोलिपल्ट राति अब फेरि राजाले चाहिँ नि भवानीलाई बोलाउनु भयो होइन। ल अब हजुरको आज्ञा अनुसार मेरो श्रीमती बलि चढ्ने, महारानी बलि चढ्ने भइन्, अब हजुर खुसी हुनुहुन्छ कि हुनुहुन्न भनेको खुसी छैन, महारानी खुनी छन् हुँदैन, उसको कान्छी औँला काटिया छ भनिदिनु पऱ्यो फेरि भवानीले है। ल महारानी त अब फेरि डाहा छटपट्टि भयो। भोलिपल्ट बिहान उठेर ल अब सबै जम्मा भए, महारानीलाई बोलाएर चाहिँ नि खोइ तिम्रो हात हेरौँ त भनेर यसो हेरेको होइन, यो कान्छी औँलाको यो एक टुक्रा टक्कै काटिया रहेछ अरे क्या है, चट्टै काटिया रहेछ अरे, खुनी रहेछ अरे। अनि यो तिम्रो यो औँलो काटिया रहेछ के गर्दाखेरि भने केटकेटीमा त्यो ओखलमा धान कुट्दा लुसीले धान कुट्दा एउटा हातले चलाउँदै एउटा हातले कुट्दै गर्दाखेरि यो लुसीको सामीले लाएर छिन्या हो भने नि रानीले है। ल अब फेरि बित्तास पऱ्यो नि त, ल अब छैनन् अब कोही नि। अनि राजालाई त्यस्तै छटपट्टि भइरहेको थियो, छटपट्टि भइरहेको थियो, आज गयो बलि गयो पर्सि गयो, बित्यो बित्यो बित्यो। एक दिन राति 20-25 त्यो त्यस्तो भएको 20-25 दिनपछि सम्पूर्ण धारा हिटी भवानीको थानमा धारा राति चलिरहेको छ अरे पुरै है। जुन यो दहमा अहिले दहकु भन्ने नाम छ त्यसको, दहमा खसालिएको पानी गएको थिएन नि त कुनै पनि ठाउँमा, एक्कासी चाहिँ नि भवानीले नआउने ठाउँमा धारो खसिरहेको छ अरे है। ओहो बिहान उठ्दा त राजा त हर्षले सीमा रहेन होइन, तुरुन्तै सब चाहिँ नि भाइ बारदारहरू बोलाएर सब बोलाएर घोडा लिएर ल पानी कहाँ कहाँ चल्यो हेरौँ, यहाँ त पानी आएछ भनेर हेर्न आउँदाखेरि महालक्ष्मी मन्दिरनेरि पनि चलेको, हिटीको त्यो हिटी पनि चलेको, त्यो तलको पनि चलेको, आएर ढोकामुखको पनि चलेको, भत्कियापाटी अहिले हामी भत्कियापाटी भन्छौँ त्यहाँको पनि चलेको, त्यहाँ माथि आउँदा जोरपाटी कालिका डेरी अगाडि त्यहाँ पनि चलेको, र माथि रातोपाटी जुन दहकोभन्दा तल थियो रातोपाटीमा पनि पानी चलेको। ओहो है, खुसीको सीमा भएन। 3-4 दिनसम्म पुरै सिन्दुरे यात्रा भयो, खुब रमाइलो भयो। देश भनेको भक्तपुर जिल्ला एक राज्य हो नि त, देशैभरि चाहिँ नि हल्ला फिचेर सिन्दुरे यात्रा भएर धुमधाम 3-4 दिन धुमधाम रमाइलो भयो अरे होइन। अनि रमाइलो भयो रमाइलो भयो हुँदै हुँदै राजाको छोरो पनि ट्याक्कै आइपुगेर 4-5 दिनको दिन है, राजाको छोरा आएछन् रे। अनि त अब सायद हल्ला सुने कि अथवा चाहिँ नि त्यस्तै पर्नु होइन। अनि आएपछि ओहो राजकुमार पनि आउनुभयो, झन् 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 डबल खुसी मिल्यो त्यहाँ है। अनि आउनुभयो, सिन्दुर यात्रा चलिरहेछ। अनि बाबु तँ आइछस्, तिमी आयौ, के भयो, कसो भयो, कहाँ गयौ, के गर्यौ भन्दाखेरि बुवा हजुर गल्ती मेरै हो, हजुरहरूको सबै छलफल मैले सुनेको थिएँ। अब त्यो सुन्दाखेरि भवानीको कृपाले यस्तो यस्तो भएको थियो। अब यसमा बुवा हजुरलाई पनि जनताले दिइरहेको छैनन् बलि चढ्न, मुवा हजुरलाई बलि चढेको हामीले हेर्न सकिने स्थिति थिएन। बलि चढ्ने त कि राज बुहारी कि म नै थियौँ, त्यो हुनाले हाम्रो माया प्रेम गाढा थियो, हामी एक अर्का बिना बाँच्न नसक्ने स्थितिमा थियौँ। त्यही हुनाले चाहिँ नि हामी दुईजनामा एकजना बलि चढ्नुपर्ने स्थिति त्यो सुनेर हामी सल्लाह गरेर हामी भागेका हौँ। हामी अर्कै देशमा गएर एउटा कुनामा एउटा गरिबको घरमा कोठा लिएर बसेर हामीले मजदुरी गरेर खाइरहेको थियौँ। रहँदै बस्दै जाँदाखेरि म मजदुरी गरेर लिएर आउँथेँ, रानी उता बसेर बस्थिन्, पकाउँथिन्, खान्थिन्, खुवाउँथिन् मलाई पनि। म बेलुका जान्थेँ, बिहान हिँड्थेँ, मलाई कसैले चिनेको थिएन। आज गयो, भोलि गयो, पर्सि गयो, यस्तै यस्तै हुँदाहुँदै रानीको मनमा अलिकति कुदृष्टि कुभावना पलाएछ होइन। अब सोचिछन् होला, हेत्तेरी म रानी जस्तो मान्छे यसरी जिन्दगी बिताउनु त धिक्कार छ भनेर म जब काममा हिँड्यो उनले अलिकति धनी परपुरुषलाई नजर लगाइछिन् होइन।
धनी परपुरुषलाई नजर लगाइछिन् र उनी चाहिँ नि म काममा हिँडेको मौकामा उनी चाहिँ नि उसलाई बोलाएर त्योसँग वार्ता गफ मजाक गरिदिरहेछिन्। म एक दिन बेलुका पुग्दाखेरि मैले त्यो भेटेँ। मैले त्यो भेटेपछि ऊ चाहिँ कसो कसो झ्यालबाट फरालेर भाग्यो। ए मैले तिमी भन्दाखेरि मैले यत्रो राज्य त्यागेर मैले तिम्रो कारणले म आएर आज मजदुरी गरेर कुल्ली काम गरेर तिमीलाई पाल्दाखेरि तिम्रो मन यसरी भड्क्यो नि भनेर मैले रिसाले तरबारले उनलाई छिनालिदिएको हो भनेर उनले रुँदै भनेर क्या त्यो कथा रुँदै भनेर है। अनिखेरि सबको रुवाबासी चल्यो त्यहाँ। अनि अब त्यस्तो रानीले देशको इज्जतको चिन्ताको लागि म बलि चढ्छु भन्ने सम्मका पनि महिला नारी हुनुहुन्थ्यो होइन। अब उतापट्टि बुहारीले चाहिँ नि ए म यत्रो राजकुमारी बनेर आएको, मेरो माइतीको सानमान अर्कै छ, मेरो कत्रो मेरो भाग्य थियो, म आज यस्तो मजदुरको श्रीमती भएर बस्नु पर्यो, यो दुःख त अब मलाई जिन्दगीभर होला भनेर उनले अलिक सुखी मान्छेहरूको सङ्गत गर्न थालिन् होइन। त्यो कुरो एक दिन दुई दिन तिन दिन भएपछि हुनसक्छ राजकुमारले भेटे, ऊ भागे अरे, मैले तिम्रो लागि ज्यान त्यागेको थिएँ भनेर धरधरी रुँदै चाहिँ उनलाई तरबारले छप्काइदिएछन्। रानी त चट्टै बुहारी होइन, चट्टै भएपछि पानी चल्याएर छ अरे बाबु यहाँ है। अनि त्यो बुहारीलाई पनि त्यो कुरा सबै थाहा थियो नि त, त्यो कारणले गएर उनको आत्मा आएर दकुमा बस्यो अरे, अझै पनि बस्या छ अरे। त्यो भएर त्यहाँ तर्साउँछ, बेला बेला कोही रोएको जस्तो आवाज आउँछ भन्ने किंवदन्ती छ अझै पनि। अनि बेला बेला राजहंसहरू दुईवटा आउँछ अरे, भाग्यमानले मात्रै भेट्छ अरे त्यहाँ होइन। त्यो दहको पोखरीमा हामी पहिला पहिला त जाँदैन थियौँ, डर लाग्थ्यो असाध्यै होइन, तर्साउँछ यसो त्यसो भनेर। अनि त्यो भएपछि उनलाई पनि थाहा भएको कारणले गर्दा रानीको बुहारी रानीको आत्मा त्यहाँ आएर बसेको छ अरे। अनि त्यो कारणले गर्दा यसरी पानी चल्यो अरे होइन बाबु। र अहिले पनि तुलजा भवानीलाई तलेजु भवानी भनिन्छ, उहाँ जीवित हुनुहुन्छ, जीवित। अनि तुलजा भवानीले के भन्नु पऱ्यो भने अब म तिमीबाट आउनु पऱ्यो भने अब म यो राम्री अलिकति यौवन भएर आउँदाखेरि तिम्रो नजर लाग्दो रहेछ, म बच्चाको रूपमा आउनेछु भनेर राजालाई चाहिँ नि भन्नुभएको थियो अरे। त्यो भएर अहिले कुमारीको रूपमा आउनुहुन्छ अरे, जीवितै हुनुहुन्छ उहाँ होइन, एकदम जीवित हुनुहुन्छ। सत्य इतिहास यो हो।